सबैलाई मेरो नमस्कार। म आज तपाईहरुको सामुमा हाम्रै हिमाली पहाडी गाउँघरमा पाइने यो प्रजातिको औषधि तपाईहरुको सामुमा प्रदर्शन गर्न गइरहेको छु। यसको जरा एउटै हुन्छ र जरामा एउटा गानो बसेको हुन्छ र यसकै सर्लक्कै माथि पुगेर यो तीनवटा चिरा चिरा परेको पातहरू देखिन्छ। यो साउन भदौतिर अब यसको चाहिँ पात झर्ने वा सुक्ने दिन आइसकेको छ, त्यसले गर्दाखेरि यो खैरो देखिन्छ। र मैले अर्को देखाउन गइरहेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। यस्तो जरा एउटै र एउटै ठाउँमा भए तापनि यो जरा चाहिँ यो फरक फरक भए पनि र यसको दाँत पनि फरक फरक छ। त्यहाँ तीनवटा गाना छ, तीनवटा जरा छ। यो तपाईहरु यो विशेष गरी ढुङ्गाहरूको कापमा यो ढुङ्गाको उपरमाथि चाहिँ उम्रिएको हुन्छ। यसलाई हामी पाइल्स रोगको लागि विशेष उपचार गर्ने प्रयोग गरिरहेको छौँ। साथै वात रोगीहरूको लागि पनि यसलाई चाहिँ सुकाएर एकदम मसिनो बनाएर पिसेर यो तेलसँग चाहिँ लगाउनाले वात रोगीहरू चाहिँ सन्चो भइरहेको छ। जो कि हस्पिटलले वात रोगीहरूलाई उपचार गर्न नसकेको र यो औषधिले आफ्नै घरमा बसी बसी उपचार भइरहेको छ भने अर्कोतिर तपाईहरूको समुदायमा जस्ता पाइल्स रोगी जसको मलद्वारबाट रगत बगिरहेको छ, जसको मलद्वार खुम्चिन गाह्रो भइरहेको छ, दिशा गरिसकेपछि पनि फेरि गरौँ गरौँ जस्तो लाग्ने, दिशा रोकिन गाह्रो हुने अनि दिशामा केही अट्किएको जस्तो हुने त्यस्तो समस्याहरू, आन्द्रा फैलिने, खुम्चिने र त्यस्ता रोगीहरूको निमित्त यो आयुर्वेदिक औषधि यसलाई चाहिँ हामीले सिधै काँचै पनि खान सक्छौँ, महको रूपमा चाहिँ प्रयोग गरेर पनि खान सक्छौँ अथवा घोटपिस गरेर चाहिँ मलद्वारमा पनि लेप लगाउन सक्छौँ कि यो एउटा मलमको रूपमा तयार बनाएर लेप लगाइन्छ, जसले मलद्वार वरिपरि चिलाउने अनि मलद्वार फुक्ने, मलद्वारबाट छुरो रगत बग्ने, मलद्वार फैलिसकेपछि आफै चाहिँ भित्र खुम्चिन नसक्ने जस्ता रोगीहरूले यो औषधिको गानोहरूलाई यसरी चाहिँ यो खाने र यसलाई पिसेर लेप लगाउने गर्नाले तपाईहरूको समस्या समाधानको उपायहरू यो औषधिले, यो जडीबुटीले तपाईहरूलाई निपुण बनाउँछ। यसलाई चाहिँ हामीले चिरा चिरा बनाएर टुक्रा टुक्रा बनाएर खान सक्छौँ। जुन टुक्रा टुक्रा बनाएर खानाले हामीलाई आफ्नो स्वास्थ्यको निमित्त अत्यन्त भरपर्दो र अत्यन्त महत्त्वपूर्ण स्थान ओगटेको हुनाले तपाईहरूलाई मैले आज यो भिडियोबाट तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। बाँकी केही समस्या भएमा।